तपाईँले त अब कम्पेरेटिभ स्टडी पनि गर्नुभएको छ, अरू देशको पनि तुलनात्मक अध्ययनहरू गर्दाखेरि के देखिन्छ? यो हाम्रो जनसङ्ख्या जति छ चान्चुन 3 करोड होइन, यसरी हेर्दाखेरि यो अलिक उच्च नै तह अनुपातमा उच्च नै हो यो?
हो, एकदमै धेरै हो। अब अरू सानो देशहरू छन् जहाँ पनि यसरी मान्छे जाने नभएको होइन। स्पेसली साउथ अमेरिकन कन्ट्रिजमा चाहिँ धेरै लामो संस्कृति नै छ कि यो कल्चर अफ माइग्रेसन। मैले एउटा कुरा प्रश्न भन्नुपर्छ, यो कल्चर अफ माइग्रेसन चाहिँ मैले नेपालको कन्टेक्स्टमा प्रयोग गरेको हो, तर यसको प्रयोग साउथ अमेरिकन कन्टेक्स्टमा चाहिँ भइसकेको छ होइन। त्यहाँ पनि लामो समयदेखि साउथ अमेरिकाबाट र सेन्ट्रल अमेरिकाबाट नर्थ अमेरिका छिर्ने, अब यसको बारेमा अब अहिले पनि यति ठुलो पोलिटिकल डिबेट छ होइन। त्यहाँ पनि यी कुराहरू छन्, तर एउटा के फरक छ भन्नुहुन्छ भने नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो देशको पपुलेसनको र अर्थतन्त्रको आकार अनुसार चाहिँ यो निकै ठुलो हो।
ए।
होइन, up to 30%, मैले त up to 30% of Nepal GDP भन्छु, किनभने भारतबाट आउने हामीसँग कुनै लगत छैन होइन, इन्फर्मल रेमिटेन्सको कुनै लगत छैन। अब त्यो फर्मल देखिनेको हामीले 25% भन्छौँ होइन। It's a huge part of Nepal's economy. यो त एउटा तपाईँको जिडिपीको पार्ट मात्रै भयो, यसलाई अझ खोतल्दै जाने हो भने त it's huge, यति ठुलो असर पार्छ नेपालको अर्थतन्त्रमा, डिरेक्टली इन्डिरेक्टली अझ विशेष गरी यो ठुलो पार्ट भइसक्यो। अर्थतन्त्रमा पनि असर पर्ने भयो। हामी हुर्कँदाखेरि युथहरूले चाहिँ विदेशको बारेमा सोच्ने, आफ्नो लाइफको बारेमा, आफ्नो भविष्यको बारेमा सोच्दाखेरि विदेशलाई आफ्नो दिमागबाट छुट्टै राखेर उहाँहरूले आफ्नो भविष्य सोच्न नसक्ने अवस्था छ। जुनसुकै कास्ट, क्लास, एथनिसिटी, जेन्डर्स, यो कुनै एउटा कास्ट, एथनिसिटी, क्लासको कुरा रहेन होइन। यो आफ्नो विभिन्न क्लासका मान्छेहरू विभिन्न डेस्टिनेसनमा विभिन्न उद्देश्य लिएर विदेशिने अथवा विदेश जानको लागि सोच्न चाहिँ उहाँहरू बाध्य नै हुनुहुन्छ।